न्युज बुलेटिन। म हुँ सस्मिता पाठक। अब सुन्नुहोस् आज साँझका प्रमुख समाचारहरू।
फ्रान्समा भीषण गर्मीका कारण कम्तीमा 58 जनाको मृत्यु भएको छ। फ्रान्समा जारी भीषण गर्मीले जनजीवन प्रभावित बनेको छ। सरकारी रिपोर्ट अनुसार अत्याधिक तापक्रमबाट राहत पाउन नदी, ताल तथा नहरमा पौडी खेल्न जाने क्रम बढेपछि डुबेर 40 जनाको मृत्यु भएको हो। मृतकमध्ये अधिकांश युवा रहेका छन्। साथै लू लागेर 2 बालबालिका सहित 18 जनाले ज्यान गुमाएका छन्। अधिकारीहरूले नागरिकलाई आवश्यक सावधानी अपनाउन र अत्याधिक गर्मीको समयमा बाहिरी गतिविधि कम गर्न आग्रह गरेका छन्। मौद्रिक नीति निजी क्षेत्र मैत्री बनाउन चेम्बर अफ कमर्सको सुझाव। नेपाल चेम्बर अफ कमर्सले आगामी मौद्रिक नीति लगानी, उत्पादन र निजी क्षेत्र मैत्री बनाउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। चेम्बरले ब्याजदर स्थिर राख्ने, सहज कर्जा प्रवाह सुनिश्चित गर्ने तथा उद्योग व्यवसाय विस्तारका लागि वित्तीय नीतिमा सुधार गर्नुपर्नेमा जोड दिएको छ। यसबाट आर्थिक गतिविधि बढ्ने र रोजगारी सृजनामा सकारात्मक प्रभाव पर्ने विश्वास पनि व्यक्त गरेको छ। ललितपुर महानगरपालिकाद्वारा 7 अर्ब 48 करोड 87 लाखको बजेट सार्वजनिक। ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 7 अर्ब 48 करोड 87 लाख रुपियाँको बजेट ल्याएको छ। उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले नगरसभामा बजेट प्रस्तुत गर्दै पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, सामाजिक सुरक्षा तथा डिजिटल सेवाको विस्तारलाई प्राथमिकतामा राखिएको जानकारी दिएका हुन्। रासपाको प्रथम महाधिवेशनको मतदान आज राति 8:30 बजेदेखि। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान आज राति 8:30 बजेदेखि सुरु हुने भएको छ। केन्द्रीय निर्वाचन आयोगले संशोधित कार्यतालिका सार्वजनिक गर्दै 99 केन्द्रीय सदस्य पदका लागि 384 उम्मेद्वारको प्रारम्भिक सूची पनि सार्वजनिक गरेको छ। महाधिवेशनले पार्टीको भावी नेतृत्व निर्धारण गर्न महत्त्वपूर्ण प्रक्रियाका रूपमा हेरिएको छ। फिफा विश्वकप समूह सी का निर्णायक खेल भोलि बिहान। फिफा फुटबल विश्वकप अन्तर्गत समूह सी को अन्तिम चरणमा भोलि बिहान दुई महत्त्वपूर्ण खेल हुँदैछन्। 5 पटकको विश्व विजेता ब्राजिलले स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ भने मोरोक्कोले प्रतियोगिताबाट बाहिरिसकेको हैटीको सामना गर्नेछ। यी खेलको नतिजाले समूहको अन्तिम अङ्क तालिका र नकआउट चरणमा पुग्ने टोलीको टुङ्गो लगाउनेछ। बुटोल उपमहानगरपालिकाले ल्यायो 3 अर्ब 99 करोड 22 लाखको बजेट। बुटोल उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 3 अर्ब 99 करोड 22 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। उपप्रमुख सावित्रा देवी अर्यालले नगरसभामा प्रस्तुत गरेको बजेटमा चालु खर्चतर्फ 52% र पुँजीगत खर्चतर्फ 48% रकम विनियोजन गरिएको छ। विकास निर्माण, शिक्षा, स्वास्थ्य र सहरी पूर्वाधारलाई प्राथमिकता दिएको जनाइएको छ। नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार 4 अर्ब 41 करोड भन्दा बढी। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 14.45 अङ्कले घटेर 2660.2 बिन्दुमा पुगेको छ। आज 338 कम्पनीका 1 करोड 7 लाख भन्दा बढी किता सेयर 4 अर्ब 41 करोड 86 लाख रुपियाँ भन्दा बढी कारोबार भएको छ। फाइनेन्स र ट्रेडिङ समूह बाहेक अधिकांश क्षेत्रका सेयर मूल्यमा गिरावट आएको देखिएको छ। वीरगञ्ज महानगरपालिकाको 4 अर्ब 42 करोड 34 लाखको बजेट। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 4 अर्ब 42 करोड 34 लाख रुपियाँको आय व्यय अनुमानसहित बजेट सार्वजनिक गरेको छ। नगरसभाको 20औं महाधिवेशनमा कार्यवाहक मेयर इम्तियाज आलमको तर्फबाट नगरपालिकाका सदस्य जगत शाह कानुले बजेट प्रस्तुत गरेका हुन्। बजेटमा सहरी विकास, शिक्षा, स्वास्थ्य र आधारभूत सेवाको विस्तारलाई प्राथमिकतामा दिएको छ। राष्ट्र बैंकले 70 अर्ब रुपियाँको निक्षेप सङ्कलन उपकरण निष्कासन गर्ने। नेपाल राष्ट्र बैंकले बजारमा रहेको अतिरिक्त तरलता व्यवस्थापन गर्न 79 दिन अवधिको 70 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन उपकरण बोल कोबल मार्फत निष्कासन गर्ने भएको छ। यस कदमबाट बैंकिङ प्रणालीमा रहेको नगद व्यवस्थापन तथा मौद्रिक स्थायित्व कायम राख्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह रासपा महाधिवेशन नसकिँदै काठमाडौँ फर्किए। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जारी रहेकै अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ फर्किएका छन्। पार्टीको नयाँ नेतृत्व चयनका लागि मतदानको तयारी भइरहेको बेला उनको फर्काइले राजनीतिक वृत्तमा विभिन्न चर्चा सुरु भएको छ। यद्यपि फर्किनुको औपचारिक कारण सार्वजनिक भएको छैन। नेपालको 11 जिल्लामा बर्ड फ्लू संक्रमण फैलियो। नेपाल बर्ड फ्लू संक्रमण 11 जिल्लामा पुष्टि भएको छ। 3 महिना अघि मोरङबाट सुरु भएको संक्रमण अहिले झापा, सुनसरी, बारा, महोत्तरी, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेसम्म फैलिएको पशु सेवा विभागले जनाएको छ। संक्रमण नियन्त्रणका लागि हालसम्म 5,69,858 वटा कुखुरा, 9,89,313 वटा अण्डा र 1,95,485 किलोग्राम दाना नष्ट गरिएको विभागले जानकारी दिएको छ।
थप समाचार तथा अपडेटका लागि हाम्रो वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।